हामीलाई लाग्छ मनमा कहिलेकाहीँ जब साह्रै दुःख पर्छ त्यो बेलामा हामी भन्ने पनि गर्छौँ, हे भगवान मलाई किन यति धेरै दुःख दियो। जब जब हामी तनावमा रहन्छौँ, कष्टमा रहन्छौँ, पीडामा रहन्छौँ, तब तब हामीलाई ईश्वरको याद आउँछ अनि भन्छौँ, हे भगवान मलाई किन दुःख देऊ, मेरो भाग्यमै यस्तो लेखेको थियो कि, अथवा भगवानले यस्तो भाग्य बनाइदिए किन, राम्रो भाग्य बनाए भए हुन्थ्यो नि मेरो पनि, मलाई पनि सुख दिए हुँदैन थियो, हे भगवान मलाई किन दुःख देऊ। हामी भगवानसँग प्रश्न गर्छौँ, प्रश्न सोध्छौँ। भगवानले कहिल्यै कसैलाई दुःख दिँदैन। यदि दुःख दिने भइदिए भए त भगवान नै हुँदैन थियो नि। दुःख दिने पनि कहीँ भगवान हुन्छ र? दुःख दिने त दानव भइहाल्यो नि। जसले दुःख दिन्छ त्यसलाई त हामीले दानव भनिहाल्यौँ नि। शैतान, दानव, राक्षस, विभिन्न नाम दिएका छौँ। जसले दुःख दिन्छ त्यसलाई, जसले सुख दिन्छ उसलाई भगवान भनियो। भगवानले कहिल्यै कसैलाई कहीँ पनि दुःख दिँदैन। भगवानको त काम नै के हो भने कतिखेर सुख दिउँ अथवा कति सुख दिइरहँ, बढीभन्दा बढी कसरी सुख दिन सकिन्छ त्यही ध्याउन्नमा छ ईश्वर। ईश्वरले कहीँ कसैलाई कहिल्यै पनि दुःख दिँदैन, किनभने ईश्वरको अर्थ हुन्छ समष्टि, ब्रह्म, प्रकृति, अस्तित्व। अस्तित्वको हामी एउटा अङ्ग हौँ, प्रकृतिको हामी एउटा अङ्ग हौँ। हामीलाई पीडा भयो भने प्रकृतिलाई पनि भइहाल्छ नि। यो पुरा शरीर छ नि, शरीरको कुनै अङ्गमा दुख्यो भने हामीलाई नै दुख्ने त हो। देब्रे खुट्टा दुखे पनि मैलाई दुख्छ, दाहिने खुट्टा दुखे पनि मैलाई दुख्छ। दाहिने खुट्टा चाहिँ दुखे दुखोस् के मतलब भन्छौँ र हामी? देब्रे मात्रै मेरो प्यारो खुट्टा भन्छौँ र? यो हात दुखे पनि पीडा मलाई, यो हात दुखे पनि पीडा मलाई। प्रकृतिको हामी एउटा हिस्सा हो, एउटा अङ्ग हो। हामीलाई दुख्दा त उसलाई पनि दुख्छ, पीडा उसैलाई हुन्छ। त्यसैले उसले कहिल्यै पीडा दिँदैन। जसरी हामी आफ्ना अङ्गहरूलाई पीडा दिँदैनौँ, त्यसै गरी ईश्वरका अङ्ग हौँ हामी। ईश्वरले कहिल्यै दुःख दिँदैन। दुःख दिएको छ भने हाम्रो आफ्नो नियतले दुःख दिएको छ, हाम्रो आफ्नो गलत समझले दुःख दिएको छ, हाम्रो गलत बुझाइले दुःख दिएको छ। भगवानले कहिल्यै दुःख दिँदैन। त्यसैले भगवानलाई हे ईश्वर तिमीले मलाई किन दुःख देऊ भनेर भन्नु ईश्वरलाई अनावश्यक आरोप लगाउनु हो। भगवानले कहाँ दुःख दिन्छ? ईश्वरले कहीँ कसैको भाग्य बिगार्दैन, कसैको नराम्रो भाग्य लेख्दै लेख्दैन। उसलाई के परेको छ, कोसँग के दुश्मनी छ र कसैको राम्रो भाग्य कसैको नराम्रो लेख्नलाई? उसको लागि सबै प्यारो। जसरी हाम्रो लागि हाम्रो शरीरका हर एक अङ्ग प्यारो छ, हरेक अङ्गलाई माया गर्छौँ, त्यसै गरी उसले पनि हामी सबैलाई समान रूपमा माया गर्छ, किनभने उसकै अङ्ग हौँ हामी। त्यसकारण ईश्वरले दुःख दिँदैन। दुःख हाम्रो नियतले दिन्छ। अथवा अझ यसलाई गहिरोमा हेरौँ, हामीभित्र एउटा इच्छा छ, त्यसलाई मूल इच्छा भनिन्छ। प्रत्येक व्यक्तिभित्र एउटा मूल इच्छा छ, त्यो मूल इच्छालाई चिनौँ। र मूल इच्छा के हो भने व्यक्ति अरूलाई आफूतिर आकर्षित गर्न चाहन्छ। प्रत्येक व्यक्तिभित्र कृष्ण छ। कृष्ण भनेको त्यो आकर्षण, अरूलाई खिच्ने क्षमता, त्यो चुम्बक, त्यो चुम्बकलाई कृष्ण भनिन्छ। आकृष्टते कृष्ण, त्यो चुम्बक। र प्रत्येक व्यक्तिभित्र त्यो चुम्बक छ र ऊ अरूलाई आकर्षित गर्न चाहन्छ।
तर आकर्षित गर्न जान्दैन, उल्टो पाल्टी काम गर्छ, अनि मात्रै तनाव आउँछ, अनि दुःख आउँछ, अनि कष्ट आउँछ। आकर्षित गर्न खोज्नु उसको स्वभाव हो, मूल स्वभाव हो, मूल प्रकृति हो। किनभने प्रत्येक व्यक्तिभित्र त्यो आकर्षण लुकेको छ, त्यो आकर्षण गर्न सक्ने क्षमता अथवा चुम्बक लुकेको छ प्रत्येक व्यक्तिभित्र। त्यही चुम्बक कृष्ण हो, त्यही हो ईश्वर, त्यही हो भगवान। विभिन्न नामले त्यही चुम्बकलाई सम्बोधन गरियो। कसैले भगवान भने, कसैले गड भने, कसैले अल्लाह भने, जेसुकै भनुन्, तर हो त्यही चुम्बक, हो त्यही आकर्षण। हर एक व्यक्ति अरूलाई आकर्षित गर्न चाहन्छ आफूतिर। हर एक व्यक्तिको दृष्टि ममा परोस् भन्ने चाहन्छ। प्रत्येक व्यक्ति मतिर आकर्षित हुन् भन्ने चाहन्छ। हर एक व्यक्तिको यो एउटा इच्छा रहन्छ। व्यक्ति मात्रै होइन, पुरै प्रकृति त्यस्तै छ। एउटा फुलले पनि त्यो सौन्दर्य देखाइरहेको हुन्छ आफूतिर आकर्षित गर्नको लागि, सुगन्ध छरिरहेको छ आफूतिर आकर्षित गर्नको लागि। प्रत्येक फुलहरूका सुगन्धले पुतलीहरूलाई आकर्षित गर्छ। आकर्षण गर्नु यो प्रकृतिकै स्वभाव हो। पुरै प्रकृतिले आकर्षित गरिरहेको हुन्छ र हामी अरूलाई आकर्षित गर्न चाहन्छौँ। यो मूल स्वभाव हो, यसलाई चिनौँ। र अब आकर्षित गर्न खोज्दाखेरि अब त्रुटि हुन्छ कि कुन तरिकाबाट आकर्षित गर्ने। आकर्षित गर्नको लागि हामीभित्र गुणहरू छन्, हाम्रा गुणहरूले आकर्षित गर्नुपर्छ सबैलाई। अवगुणले पनि आकर्षित गर्छन्, तर अवगुणले आकर्षित गर्ने होइन, गुणले आकर्षित गर्नुपर्छ। यहीँनिर त्रुटि भएको हो। अब गुणले आकर्षित गर्न खोज्यौँ, अब तनाव, अब कष्ट, अब दुःख, अब पीडा सारा यहाँबाट सुरु भएको हो। के को भगवानलाई दोष दिनु नि? हाम्रा अवगुणले गर्दा हामीले दुःख पायौँ। गुणहरूले आकर्षित गर्न खोज्यौँ भने सुख, शान्ति, आनन्द, प्रेम, भाइचारा, सद्भाव, सम्मान इत्यादि प्राप्त हुन्छ। त्यसैले गुणहरूले आकर्षित गर्न खोज्नुपर्छ। गुणहरू भनेको के हो? प्रत्येक व्यक्तिभित्र सृजनशीलता हुन्छ। प्रत्येक व्यक्ति सर्जक हो, किनभने ईश्वरको अंश हो नि। ईश्वर हर हमेसा सिर्जना गरिरहेको छ, नयाँ नयाँ वस्तु बनाइरहेको छ, कुनै पुरानो कुरा दोहोर्याउँदैन। ईश्वर कुनै पनि चिजलाई रिपिट गर्दैन, दोहोर्याई तेह्र्याई गर्दैन। हर एक कुरा नयाँ नवीनतम बनाउँछ। एउटा मान्छे बनायो, त्यस्तो मान्छे फेरि कहिल्यै बनाएन। यो पृथ्वीको इतिहासमै अहिलेसम्म एउटै मान्छे एउटै अनुहारको अर्को बनेन, एउटै अम्लाको रेखा भएको मान्छे अर्को बनेन। डिएनए सबैको फरक फरक रह्यो, एउटा बन्दै बनेन, अलग अलग छ व्यक्ति। त्यस कारणले ईश्वर नयाँ सिर्जना गर्छ। हामी पनि सिर्जना गर्न चाहन्छौँ, किनभने त्यही ईश्वरको हामी रूप हौँ। हामीले उसले गरेको जस्तै कर्म गर्न थाल्यौँ, कहिल्यै तनाव हुँदैन, हामी समस्यामा जाँदैनौँ। निरन्तर सृजनशील बन्नुपर्छ, नयाँ गीत गाउनुपर्छ, नयाँ सङ्गीतको निर्माण गर्नुपर्छ, नयाँ कविताको रचना गर्नुपर्छ, नयाँ काव्य लेखिनुपर्छ। केही न केही नयाँ गरिरहने, नयाँ सिर्जना गरिरहने। यो सिर्जनाबाट आकर्षित गर्नुपर्छ सारा दुनियाँलाई। मानिसलाई हाम्रा सिर्जनाले आकर्षित गर्ने हो नि, हाम्रा कर्मले आकर्षित गर्ने हो। तर हामीले जानेनौँ, आफूभित्र सृजनशीलता उत्पन्न गर्ने जानेनौँ। सबै कुरा गर्न सक्ने क्षमता थियो, सुन्दर बाँसुरी बजाउन सक्ने क्षमता थियो, गीत गाउन सक्ने क्षमता थियो, कवि हुने क्षमता थियो, सेवा गर्ने क्षमता थियो, परोपकारको क्षमता थियो, खुसी हुने क्षमता थियो, त्यो क्षमतालाई प्रकट हुनै दिएनौँ। आफ्नो प्रतिभालाई प्रकट हुन दिएनौँ, प्रतिभालाई मार्यौँ। भित्रै प्रतिभा बिउ थियो, बिउमै कुहिएर गयो। कुनै प्रतिभालाई प्रस्फुटन हुन दिएनौँ। तनावको कारण यही हो, दुःखको कारण यही हो। प्रतिभालाई फक्रिन दिनुपर्छ, उम्रन दिनुपर्छ, वृक्ष बन्न दिनुपर्छ। यही गल्ती भयो। आकर्षित गर्न चाहन्थ्यौँ तर क्षमतालाई वृद्धि गरेनौँ, आफूभित्रको प्रतिभालाई प्रकट गराएनौँ, तर आकर्षित गर्ने आकाङ्क्षा चाहिँ छ। सारा दुनियाँ मतिर आकर्षित हुन्, आकाङ्क्षा छ। अनि के गर्ने? अन्तिममा केही नलागेर आकर्षित गर्नको लागि हामी राजनेता बन्न थाल्यौँ। केही छैन नि, तपाईँ हेर्नुहोस्, राजनेताहरूलाई हेर्नुहोस्, कुनै प्रकारको प्रतिभा त छैन, कुनै प्रकारको सृजनशीलता छैन, तर मानिसलाई आकर्षित गर्नु छ, के गर्ने त? अनि टायर बाल्ने, हडताल गर्ने, बन्द गर्ने, अरू मानिसलाई दुःख दिने अनि आकर्षित गर्ने। अहिले देखिन्छ नि दुनियाँमा आतङ्कवाद। के हो आतङ्कवाद? हेर्नुहोस् त, कुनै व्यक्ति चिनेकै छैन, रिसले होइन नि, कसैलाई मारेको छ, रिस उठेर मार्या हो र त्यो व्यक्तिलाई चिनेको पनि छैन, राम्रो हो कि नराम्रो मान्छे त्यो पनि थाहा छैन, न मार्नुभन्दा पहिला चिनेको थियो, न मरिसकेपछि पनि त्यसलाई चिन्दछ। चिन्दै नचिनेका निर्दोष व्यक्तिहरूको बिचमा लगेर विस्फोट गराउने, हतियार चलाउने र मानिस मारिदिने किन गरेको? नियत के हो? एउटै मात्रै नियत हो, आफूतिर आकर्षित गर्न खोजेको। सारा दुनियाँ मतिर आकर्षित हुन् है, ए यस्तो पनि छ, यस्तो व्यक्ति छ, यस्तो सङ्गठन छ, सारा दुनियाँले मलाई जानोस्। इच्छा त त्यही जनाउने त हो नि, आफूलाई चिनाउने इच्छा त रहेछ, आफूतिर आकर्षित गराउने इच्छा रहेछ, तर बाटो कस्तो लियो हेर्नुहोस् त। त्यही व्यक्ति, त्यही समूहले राम्रो काम गरेर पनि त चिनाउन सक्थ्यो नि, कति मर्न लागेका व्यक्तिहरूलाई बचाएर पनि त चिनाउन सक्थ्यो नि, तर उसले मान्छे मारेर चाहिँ आफूलाई चिनायो, गलत बाटो लियो। नियत त त्यही हो, नियत आफूलाई चिनाउने नै हो, आफूतिर आकर्षित गराउने नै हो, तर हेर्नुहोस् त बाटो कस्तो लियो। यही गलत बाटो लिएको कारणले हामी दुखी भएका छौँ। दुःखको एउटै मात्रै कारण हो, हामीले बाटो गलत ल्यौँ। नियत गलत छैन, हाम्रो स्वभाव गलत छैन, हाम्रो स्वभाव आकर्षण गर्ने हो, चुम्बक हो हाम्रो स्वभाव। हामी सबैलाई आकर्षित गर्न चाहन्छौँ। प्रत्येक व्यक्तिभित्र कृष्ण छ। बाटो जस्तो सुकै लियोस् तर उसँग कृष्ण छ, आकर्षण गर्ने इच्छा छ, त्यही इच्छालाई त कृष्ण भनियो। र गलत बाटो समात्यो व्यक्तिले यही पाप हो। पाप भनेको अरू केही पनि होइन, आफूतिर दुनियाँलाई आकर्षित गर्नको लागि गरिने गलत, दुःख दिएर आकर्षित गर्न खोज्ने गलत प्रवृत्ति नै पाप हो। सुख दिएर आफूतिर आकर्षित गर्न खोज्ने प्रवृत्ति नै धर्म हो। बस धर्म अधर्म यति नै हो। हाम्रो स्वभाव यही छ, गरौँ, तर गलत बाटो नसमाऊ। हामी घर परिवार इष्ट मित्र सबैतिर आफू अलि ठुलो हुन चाहन्छौँ। ठुलो हुने हाम्रो मूल स्वभाव हो। हामी सानोमा चित्त बुझाउनै छैन, सानोमा चित्त बुझाउनु पनि हुन्न। आफूलाई विकास गराउनै पर्छ। विकसित हुनु हाम्रो मूल स्वभाव हो। आफ्नो विकास गर्नुपर्छ, ठुलो बन्नुपर्छ। तर ठुलो बन्नलाई कुन बाटो लियौँ यो महत्त्वपूर्ण हो। त्यत्तिकै गर्दै नगरिकन अहङ्कार बस ठुलो भएको छ, भित्रबाट मनमा त छ नि म केही पनि होइन भन्ने, तर पनि मुखले चाहिँ म के के न हुँ भनेर धाक लगाउने। बाहिर मानिसलाई अरूलाई धाक लगाउन सक्दैन, बाहिर त जित्न सकेन, घरमा आएर फुर्ती लगाउँछ, मैले सबलाई जितेको छु नि। परिवारको अगाडि फुर्ती लगाउने, धाक धम्की लगाउने, मैले त्यसलाई झन्नै ठिक पारेको, झन्नै पारेको, तर पारे चाहिँ होइन। मलाई अलिकति त्यस्तै उस्तै परेर मात्रै, नत्र म छोड्थेँ र म पनि गर्न सक्दैन, कम छु र, तर गर्न कहिल्यै सक्दैन। यो किनभने भित्रबाट उसलाई ठुलो हुने आकाङ्क्षा छ, तर बिचरो ठुलो हुन सकेन। ऊ भित्रका हीन भावनाहरूले उसलाई तल झार्दै रह्यो, थिच्दै रह्यो। यो हीन भावनाबाट मुक्त हुनुपर्छ, आफूलाई खोल्नुपर्छ। जे हुन चाहेको हो, जे गर्न चाहेको हो गर्नुपर्छ। गर्न सुरु गरी नै हाल्ने। आफ्नो कुनै पनि प्रकारको इच्छाहरूलाई मर्न दिनुहुन्न। इच्छा भनेका मैले भने दुई प्रकारको, सारा दुनियाँलाई आफूतिर आकर्षित गर्नु यो मूल इच्छा हो। यो आकर्षित गर्ने क्रममा दुईटा तरिकाहरू छन्। एउटा नराम्रो कर्म गरेर अरूलाई दुःख दिएर आकर्षित गर्नु, एउटा राम्रो कर्म अथवा अरूलाई सुख दिएर आकर्षित गर्नु। यी दुईटा कुरा छन्। यो सुख दिने विषय मध्येको सर्वाधिक उत्तम विषय सृजनशीलता। हेर्नुहोस्, हामी अरूलाई सेवा गर्छु भनेर भन्छौँ। सेवा गर्नलाई पनि त आफूसँग केही हुनु पर्यो नि। आफूसँग केही नभइकन सेवा गर्न सकिन्न। आफूसँग केही हुनु भनेको त्यो सृजनशीलता हुनु हो, त्यो कला हुनु हो। सेवा गर्ने पनि कला चाहिन्छ, बोले मात्रै भनेर हुँदैन। मिठोसँग बोल्ने पनि त कला चाहियो नि, त्यो कला चाहिन्छ। र त्यो कलालाई, आफैसँग रहेको कलालाई खार्नु, निखार्नु, सुन्दर बनाउनु, प्रतिभा प्रस्फुटन भनेको यही नै हो। आफूभित्रको क्षमता वृद्धि भनेको यही नै हो। जहिले पनि सृजनशील बन्नुपर्छ। चुपो लागेर अर्थहीन तरिकाले कर्म गर्नु या चुपो लागेर बस्नु यो बुद्धिमानी हुँदैन। हर हमेसा नयाँ कार्य गरिरहने र नयाँ गर्ने। आज एउटा कुरा गरेँ, जाने नै म निपुण भएँ, त्यो कलामा त म पारङ्गत भएँ, खाली समय रह्यो, अर्को कला किन नसिक्ने? एउटा व्यक्तिले गाउन सिक्यो, सङ्गीत बजाउन किन नसिक्ने? सङ्गीत बजाउन सिक्यो भने बाजा किन नसिक्ने? एउटा बाजा बजाउने मान्छेले सङ्गीत उत्पन्न गर्ने व्यक्ति या स्वर उत्पन्न गर्ने व्यक्तिले गीत लेख्नु हुँदैन र गीत किन नलेख्ने? एउटा कविता लेख्ने मानिसले एउटा चित्र कोर्नु हुँदैन र एउटा सुन्दर चित्र किन नकोर्ने? नयाँ नयाँ गरिरहने, नयाँ नयाँ सिकिरहने, आफूलाई हर एक क्षेत्रमा अब्बल बनाउने। अथवा यो अब्बल भन्दाखेरि पनि प्रतिस्पर्धामा जाला। फेरि हामी त जेलाई पनि प्रतिस्पर्धामा लैजान्छौँ नि। यो प्रतिस्पर्धाले पनि फेरि हामीलाई पीडातिर लैजान्छ, तनावतिर लैजान्छ। प्रतिस्पर्धा पनि होइन, आफ्नो मोज, आफ्नो आनन्द। किनभने नि कुनै पनि सिर्जना गर्दा आनन्द आउँछ कि यहाँ प्रतिस्पर्धाको कुरै छैन। कुनै एउटा कविता लेख्नुभयो, कोसँग प्रतिस्पर्धा गर्नु छ र? लेख्या होलान् नि अरूले राम्रा कविता, तर लेख्ने बेलामा कसैसँग तुलना हुँदैन। आफूले एउटा कविता लेख्न पाएको छैन, मन प्रसन्न हुन्छ, आफ्नै सिर्जना आफूलाई राम्रो लाग्छ, पुगिहाल्यो नि। आफ्नो सिर्जनामा रमाउनुपर्छ, आनन्दको लागि कर्म गर्नुपर्छ। आनन्दको लागि जे कर्म गरिन्छ, आनन्दपूर्वक सिर्जना गरिन्छ, त्यो आनन्द देखेर मात्रै सबै मानिस आकर्षित हुन्छन्। वास्तवमा व्यक्तिहरू जहाँ आनन्द छ, कुनै मानिस हाँसिरहेको छ, हो त्यहाँ पो आकर्षित हुन्छन् त नि। अहङ्कारी व्यक्ति, घमण्डी व्यक्ति या अरूलाई दुःख दिने प्रवृत्तिको व्यक्ति देखेर कोही आकर्षित भएर नजिक जान्छ र जाँदैन। प्रेम, जो व्यक्तिले प्रेम प्रदर्शन गर्छ, जो व्यक्तिले आफ्नो कला प्रदर्शन गर्छ, सिर्जना प्रदर्शन गर्छ, त्यतातिर पो आकर्षित हुन्छ त नि। आकर्षणको मूल केन्द्र भनेको त प्रेम हो, सद्भाव हो, सम्मान हो, सृजनशीलता हो। आकर्षणको केन्द्र घृणा होइन, यसको कुनै जमिन नै छैन। घृणा, ईर्ष्या, अरूलाई दुःख दिने प्रवृत्ति, अरूलाई सताउने प्रवृत्ति, यसरी आकर्षित गर्न हामी खोज्छौँ, उल्टो हुन्छ। कुनै पनि व्यक्ति घृणाबाट आकर्षित हुँदैन, विकर्षित चाहिँ हुन्छ। हो, एकैछिन ध्यान दिन्छ। के को लागि ध्यान दिन्छ? विकर्षित हुनको लागि ध्यान दिन्छ। कुनै व्यक्ति खराब छ, खराब आचरण गर्यो, आतङ्क मचायो भने त्यो आतङ्कतिर एकछिन मान्छे आकर्षित हुन्छ, तर विकर्षित हुनको लागि आकर्षित हुन्छ। अब त्यहाँबाट टाढा भाग्छ। हामीले कुरा बुझेनौँ। त्यो क्षणिक आकर्षणलाई नै हामीले महत्त्व दियौँ। ओहो, सारा दुनियाँ मतिर आकर्षित भयो, ल मलाई जान्यो, त्यतिमै दङ्ग पऱ्यौँ। त्यसपछिबाट ऊ जुन विकर्षण हुन्छ उसमा, त्यतातिर ध्यानै दिएनौँ, यही गल्ती भयो। तर प्रेम, सम्मान, आदर या सहयोगमा व्यक्ति यस्तो आकर्षित हुन्छ, तपाईँको नजिक आउँछ, छोड्दै छोड्दैन, सदाको लागि आफ्नो बन्छ। तर घृणा गरेर अरूलाई सताएर आकर्षित गर्न खोजेर यसले त विकर्षण गर्छ, कोही आफ्नो हुँदै हुँदैन, आफ्नो नजिक आउँदै आउँदैन। हामी उल्टो बाटोतिर गयौँ। त्यस कारणले जीवनमा तनाव छ, कष्ट छ, दुःख छ, समस्या छ, नजानेर छ। हामीले अलिकति कला जानेनौँ, जीवन के हो बुझ्दै बुझेनौँ। हामीसँग जुन क्षमता छ त्यो भएको प्रकृतिले दिएको क्षमतालाई खर्च गर्नतिर मात्रै लाग्यौँ, त्यो क्षमतालाई सदुपयोग गरेर आफ्नो विकास गरेनौँ। त्यही भएर हामीले दुःख पाएका छौँ। हाम्रो मूल नियत त सुख पाउने नै हो नि, आनन्दित हुने हो। अरूलाई आकर्षित गर्यो, सबैले मलाई माया गरे भने मलाई खुसी लाग्छ, त्यही भएर मलाई के लाग्छ, सारा दुनियाँले माया गरून् भन्ने लाग्छ। अनि गरेनन् भने म रिसाउँछु, अनि गाली गरेर हप्काएर दचकाएर भए पनि माया गर्छन् कि भनेर गर्छु, कहाँबाट गर्छन् र, हप्काएर कहीँ माया गर्छन् र। हामी त्यही सोच्दछौँ, उल्टो दिशामा छौँ। होइन, श्रद्धा, प्रेम, करुणा यसले मात्रै सबै चिजलाई आकर्षित गर्न सकिँदो रहेछ। वास्तवमा त्यो आकर्षण गर्ने कृष्ण त्यसैमा रहेछ। त्यही भएर भक्तिमा ईश्वर छ भनियो। लभ is God, हृदयमा छन् भगवान। त्यसकारण भनियो जहाँ प्रेम छ त्यहाँ मात्रै आकर्षण हुन्छ। वास्तविक आकर्षण प्रेममा मात्रै हुन्छ, वास्तविक आकर्षण सेवामा मात्रै हुन्छ, वास्तविक आकर्षण सिर्जनामा मात्रै हुन्छ। अब यसलाई छोडेर हामीले अरू बाटोहरू समात्यौँ भने अनि जीवनमा कष्ट, तनाव, दुःख। हामीले अब यसलाई चाहिँ भगवान्लाई दोष दिएर केही मतलब छैन। हे भगवान्, मलाई किन दुःख देऊ, मेरो भाग्य किन बिगार्यौ भनेर विलाप गर्नुको केही अर्थ छैन। भगवान्ले भाग्य बिगारेको होइन, हाम्रो वस्तुहरूलाई आकर्षित गर्ने, मानिसलाई आकर्षित गर्ने गलत तरिकाले हामीलाई दुःख दिएछ, हामीलाई अप्ठ्यारोमा गलत तरिकाले लिएर गएको छ। अनि हामी पाउन मात्रै चाहन्छौँ, जहिले पनि आफू राम्रो बन्न चाहन्छौँ, अत्यन्तै स्वार्थी छौँ। आफू खुसी हुनु पर्यो, आफू राम्रो गर्नु पर्यो, आफूलाई मात्रै हुनु पर्यो, म मात्रै स्वस्थ हुनु पर्यो, मेरो मात्रै मन शान्त हुनु पर्यो, म मात्रै ठिक हुनु पर्यो, अरू दुनियाँ जेसुकै होस् न के मतलब। अरूतिर कहिल्यै ध्यान दिएनौँ। अलिकति अरूलाई खुसी बनाउन सुरु गरौँ त आफ्नो दुःख समूल नष्ट हुन्छ। चमत्कारको कुरा, अचम्मको कुरा हेर्नुहोस्, हामीले यो रहस्य बुझेकै छैनौँ। हामी आफू खुसी हुन चाहन्छौँ। जस्तो यहाँलाई म उदाहरण दिउँ, हामी ध्यान सिक्छौँ, आफू आएर यहाँ ध्यान गरेर हामी खुसी हुन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ, हुन्छौँ हो, तर यो स्थायी हुँदैन। सधैँ ध्यान गर्ने मौका पनि नमिल्ला, अथवा मन बिग्रेला, नगरिएला, यो स्थायी हुँदैन। स्थायी त्यतिखेर हुन्छ जब हामी अरूलाई ध्यान गराउन सुरु गर्छौँ। अरूलाई दिन थाल्यो कि अरू आफ्नो कर्मद्वारा अरूको अनुहारमा मुस्कान देखेपछि आफ्ना दुःख समूल नष्ट हुन्छन्। त्यसकारण आफू पूर्ण रूपमा तनावबाट, दुःखबाट मुक्त हुन चाहने व्यक्तिले अरूलाई खुसी दिनुपर्छ, अरूको अनुहारमा मुस्कान ल्याउनुपर्छ। अरूको अनुहारमा मुस्कान ल्याउँदा जुन आकर्षण सारा दुनियाँ हुन्छ, जुन आकर्षण आउँछ अथवा सबै आकर्षित हुन्छन्, यसबाट हाम्रो जीवनको सम्पूर्ण समस्याको समाधान हुन्छ। यही भएर त हाम्रा ऋषिले भने नि, परोपकार पुण्याय पापाय परपीडनम।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।